नमस्कार आदरणीय दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। हामीले प्राथमिकताका साथ प्रस्तुत गरेको कृषि व्यवसाय र आजको आवश्यकता देश काल परिस्थिति सुहाउँदो छ। श्रम गर्न विदेशिनु नै पर्छ भन्ने सोचलाई चुनौती दिँदै स्वदेशकै घाम पानी र माटोले दिन्छ सन्तुष्टि भन्ने सन्देश सहितको आजको हाम्रो प्रस्तुतिमा एकजना सफल दुग्ध व्यवसायी, सार्वजनिक सुनवाई र विदेशको अनुभवले स्वदेशमै रमाएका सुल्तान मियाको कथा। हाम्रो ग्रामीण समाज शिक्षा दीक्षाका लागि ओझेलमा परेकै हो। रहर र चाहना मात्रैले पनि शिक्षा आर्जन गर्न नसकिने हाम्रो सामाजिक परिवेश हिजो र आज परिवर्तन भइसकेको छ। अध्ययनका लागि घर गाउँ छोडेर दूर दराज पुग्नुपर्ने हिजोको अवस्था आज छैन। गाउँघरमा स्कुल कलेज खुलेका छन्। शिक्षा दीक्षाको सहज वातावरण बनेको छ। कुनै जमाना थियो मनभरि पढाइ गर्ने इच्छा हुँदा पनि पढ्न पाइँदैन थियो। हो दर्शकवृन्द, त्यस्तै पीडा खेपेका एकजना व्यवसायीको सफल कथा आजको पहिलो प्रस्तुति।
नमस्कार, म पन्थी, म रेशम राज पन्थी। मेरो जन्म लेखनाथको 15 नम्बर वडामा भएको थियो।
आफूले पाएको ज्ञानलाई बाँडेर शिक्षाको ज्योति फैलाउने सोचका साथ अगाडि बढेका थिए रेशमराज पन्थी।
मैले आफूलाई एउटा मास्टरको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोजेको थिएँ। म बन्नुपर्छ मास्टर भन्ने थियो मलाई, र म एउटा म्याथ टिचर बन्ने धोको बोकेर म कलेज गएको थिएँ।
आफ्नो सपनालाई साकार पार्न उनी गणित विषय लिएर घरभन्दा 28 किलोमिटर टाढा रहेको पिएन क्याम्पसमा अध्ययन गर्न थाले। तर क्याम्पस निकै टाढा भएका कारण पढाइलाई निरन्तरता दिन सकेनन्। त्यसपछि उनी जागिरको खोजीमा निस्किए।
गाउँदेखि 21 किलोमिटर टाढा, 22 किलोमिटर टाढाको क्याम्पस, न हिँडेर भ्याइन्छ न साधन आफूसँग छ। बस्नु पर्यो बजारमा, न यो हामी हाम्रो आफ्नो आम्दानीले भ्याउँछ, न चाहिँ बाहिरबाट कहीँ सपोर्ट छ। त्यसपछि बिचमै मैले पढाइ चाहिँ छोड्नु पर्यो। पहिलो यात्रा मेरो सुरु भयो गणेश हिमाल। गणेश हिमालको त्यहाँको साइड इन्चार्ज भएर म हिमालतिर लागेँ।
विभिन्न बाधा र व्यवधानहरू पनि उनको बाटोमा प्रशस्तै थिए।
अब सहर बन्ने धोका दारी पालेकै कारणले चाहिँ पुरा हुन सक्दैन थियो। त्यो बेला हामी दारी पाल्नेहरूको अनुकूल थिएन, प्रतिकूल थियो। त्यो प्रतिकूल अवस्थाको चाहिँ शिकार म भइरहेको थिएँ। त्यसपछि मैले एउटा सानो बोर्डिङ खोलेँ। बोर्डिङमा पनि त्यही प्रतिकूल बन्यो। त्यसपछि मैले एउटा चिया पसल खोल्ने योजना बनाएँ, त्यो पनि चलाउन सकिनँ। अब यो गरे पनि हुँदैन, ऊ गरे पनि हुँदैन। एउटा सियो लावा पसल खोलेँ, त्यो पनि हुँदैन। है, त्यो पसल पनि अब चाहिँ इन्डियन सामान ल्याउनु पर्ने, इन्डिया परिवार ल्याउनु पर्ने, यहाँतिर ल्यायो यहाँ पैसा उठाउन गाह्रो हुने, रिटेल व्यापार त्यति नहुने, त्यो पनि गाह्रो भयो, यो पनि गाह्रो भयो, स्कुल पनि भएन, जागिर पनि भएन। अनि म चाहिँ यहाँबाट भागेर म विराटनगरतिर लागेँ। के थियो भने मेरो त्यति बेला म अरब जाने मनस्थितिमा थिएँ। अनि मेरो चाहिँ पासपोर्ट बनेको थिएन, पासपोर्ट बनाउनको लागि प्रक्रियामा थियो, पासपोर्ट मेरो बन्ने स्थिति भएन। विराटनगर जाँदा त मजा आएको थियो, त्यहाँ गएपछि मलाई फेरि पनि समस्या निस्क्यो। ए म पढाउँछु म पढाउँछु भनेर त्यहाँका विराटनगरका आसपासका स्कुलमा खोज्दै गएँ। जाँदा म देवकोटा मेमोरियल बोर्डिङ स्कुलमा पुगेँ। त्यहाँ टिका उप्रेतीजी हुनुहुन्थ्यो। टिका उप्रेतीजीसँग मेरो भेटघाट भयो।
भेट्दा उहाँले भन्नु, मेरो एउटा सानो रेस्टुरेन्ट छ, त्यसलाई चाहिँ तैँले म्यानेज गर्न, हेर्न यसो अलिअलि दायाँ बायाँ हेर्थ्यौ भनेर उहाँले मलाई ल्याएर राखिदिनु भयो। यो सबै कामको क्रममा विराटनगरको बसाइमा मलाई चाहिँ हिमालय टाकिज, त्यो महेन्द्र चोकको त्यो एउटा चाहिँ फरक फिलिङ गराएको थियो। त्यसको आडमा एउटा सानो आइसक्रिम पसल थियो। त्यो आइसक्रिम पसलले मलाई त्यो फिल्म छुट्ने अनि त्यहाँ त्यो आइसक्रिम पसलमा मान्छे भिड हुने अनि त्यसले चाहिँ सरासर एकदम राम्रोसँग आइसक्रिम बेचेको देख्ने भएपछि मेरो आकर्षण त्यतातिर बढ्यो।
राजनीतिक परिस्थिति र अन्य समस्याहरूसँग जुझ्दै अगाडि बढेका उनले आखिरमा दुग्ध व्यवसायलाई गन्तव्य बनाए।
त्यसपछि त्यसरी काम बिस्तारै हुँदै थियो। आरडी क्षेत्रीय पशु निर्देशक राममिलन उपाध्याय हुनुहुन्थ्यो। अनि भन्नुभयो कि के हो तपाईँ त दुधको काम सुरु गर्नुभएछ, खुसी लाग्यो, हाम्रोमा पनि एउटा चाहिँ दुधको काम गर्ने मान्छे त निस्क्यो त। अब यो के पन्थी आइसक्रिम, के को पन्थी आइसक्रिम, पन्थी डेरी नि, अब चाहिँ दुधको काम गरेर डेरी त भन्छन् नि, अब पन्थी डेरी भनेर उहाँले चाहिँ डेरी भनेर नामकरण उहाँले गर्नुभयो।
कुनै समयमा ज्यादै कठिन परिस्थितिको सामना गरेर खोलेको उनको पन्थी डेरीले 25 वर्ष पार गरिसकेको छ।
दुधसँग सम्बन्धित काम, आइसक्रिम बनाउने, दही बनाउनेदेखि लिएर दुधै बेच्नेदेखि लिएर यो अहिले बाई प्रडक्टको रूपमा हामीले मिठाई पनि सुरु गरेका छौँ। यो सुरु गर्दै आएको आज 25 वर्ष धन्दै भएको छ।
परिवारको दैनिक गुजारा चलाउन पनि मुस्किल समयमा दुःख गरेर एक दुई क्यान दुध ल्याएर बेच्थे रेशमराज पन्थी।
अनि एक क्यान दुध यो सिग्देल थरबाट, ज्ञानेन्द्र सिग्देलको घरबाट कन्ना बोकेर ल्याएर सुरु गरेँ।
उनको यो दृढ विश्वासले उनलाई एक सफल उद्योगपति बनाएको छ। परिवारका सदस्यहरूलाई मात्र नभई अन्य किसानहरूलाई पनि उनले रोजगारीको सिर्जना गरिदिएका छन्।
यो दुध व्यवसाय चलाउँदा जति दुध कलेक्सन गर्छौँ हामी एउटा व्यक्ति विशेषबाट गरेका छैनौँ, हामी समूहबाट गरेका छौँ, सहकारीबाट गरेका छौँ। सहकारीमा आबद्ध भएका किसानहरू चाहिँ हाम्रा किसान। अहिले करिब करिब 700-800 किसान परिवारहरू हामीसँग आश्रित देखेका छौँ हामीले।
अहिले उनी आफ्नो डेरीलाई आधुनिक तरिकाले अगाडि बढाउने प्रयासमा लागिरहेका छन्।
त्यो डिस्प्याच गर्दा अपनाउनु पर्ने मिनिमम स्ट्यान्डर्डदेखि लिएर हामी ओपन गाडीमा डिस्प्याच गर्नेवाला छैनौँ। अब हाम्रा क्लोज गाडी हुनेछ, हाम्रा रेफ्रिजरेटर भ्यान हुनेछन्। हामी दही भयो, दुध भयो, आइसक्रिम भयो, सबै हामी दही रेफ्रिजरेटर भ्यानबाट पठाउने जमर्को गरिरहेछौँ।
पहिले आफ्नो डेरीमा जहाँ जहाँबाट दुध ल्याउँथे, अहिले त्यस स्थानलाई दुध सङ्कलन केन्द्र बनाएका छन् उनले। समयको परिवर्तनसँगै बजारको स्थिति र ग्राहकको माग बुझिसकेका उनले उपकरणको वृद्धि गर्ने र उत्पादनलाई देशभरि पुर्याउने लक्ष्य राखेका छन्। स्वस्थ र सफा दुध बिक्री गरिने हुनाले बजारमा आफ्नो छुट्टै पहिचान बनाइसकेको उनको डेरीले ग्राहक पाउन त्यति कठिन भएको छैन।
नियमित रूपमा दुध खाने स्कुलहरू छन्, नियमित रूपमा दुध खाने डाक्टरहरू छन्, उनीहरू नियमित खान्छन् है, पन्थीको दुध चाहिन्छ, त्यो खालको चाहिँ छ र त्यो पाएका छौँ हामीले। र हामी आत्मनिर्भर बन्दैछौँ। हामी आफ्नो व्यवसायप्रति हामी गलत सामान दिँदैनौँ। हामी हाम्रो फ्यामिलीको लाई बेइज्जत हुने गरी, बर्बाद हुने गरी हामी व्यवसाय गर्दैनौँ। हामी छिटै नेपालभरि पुग्दैछौँ। हेर्नुहोस्, हाम्रो आइसक्रिमको प्रोडक्सन प्रति घन्टा हामी 1000 लिटर तयार गर्न सक्छौँ। तारे हामी काठमाडौँदेखि लिएर नेपालका अरू बजारहरूमा चाहिँ पुग्ने जमर्को गर्दैछौँ।
सही ठाउँ छानेर मेहनत गर्यो भने सफल अवश्य भइन्छ भन्ने ठहर उनको छ।
कुनै पनि व्यवसायमा इमान्दारिता र पारदर्शिता अति नै आवश्यक कुरा हो। तपाईले थाल्नुभएको व्यवसाय सफल पार्ने कि असफल तपाईकै हातमा हुन्छ। पारदर्शी व्यवस्थापन नै व्यवसायको सफल खुड्किलो हो। सरकारले दिने अनुदान होस् वा तपाईले ऋण गरेर लगानी गर्नुभएको पुँजी, सबैमा पारदर्शिता हुनैपर्छ। पारदर्शिताका लागि उत्तम उपायमध्ये एउटा हो सार्वजनिक सुनवाई। किन र कसरी आउनेछौँ यो व्यापारिक विश्रामपछि।
उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित। पोखरा माउन्ट रिजोर्ट प्राली, लेक साइड, पोखरा।
नेपाल सरकारले कृषि र कृषकलाई व्यवसाय गर्न सहज होस् भनेर स्थापना गरेको व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित उप आयोजनाहरूले आफ्नो सार्वजनिक सुनवाईको कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। लगानीको सही सदुपयोग होस् भन्ने अभिप्रायले सुरु गरिएको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग अबको पालो।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित दोस्रो चरणको उपआयोजनाहरूको सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत विश्व बैंकको सहयोगमा सञ्चालित ती उपआयोजनाहरूमा कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकमको कसरी सदुपयोग हुन्छ भनेर सरकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै अवसरमा स्याङ्जाको वालिङ 2 मा सञ्चालित गतिशील महिला कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ।
आज हामी वालिङ 2 भकुण्डा स्थित श्री गतिशील महिला कृषक समूहद्वारा सञ्चालन भइरहेको मौरी पालन सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
मह उत्पादन, प्रशोधन एवं बजार प्रवर्धन गर्ने उद्देश्यले यस उपआयोजना सञ्चालित छ। यो उपआयोजना कुल 34,95,918 रुपैयाँ लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिइएको थियो, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 19,81,118 रुपैयाँ एवं अनुदानग्राही संस्थाको 15,00,800 रुपैयाँ लागत खर्च हुनेछ।
कृषिमा पर्ने समस्याहरू जे पनि छन् त्यो समस्याहरूको बारेमा चाहिँ तपाईँले समाधान पाउन सक्नुहुन्छ। हामीले बिस्तारै बिस्तारै त्यो कुराकोमा समस्याको समाधानहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्ध गर्दै आजको छोटो समय यहीँ चाहिँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
यसैगरी कपिलवस्तु जिल्लाको कोपुवा 3 सिमलखोरमा माछापुच्छ्रे कृषक समूहले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ।
यो पारदर्शिताको रूपमा हामीले सार्वजनिक सुनाइ गर्न अत्यन्त जरुरी रहेछ, जसमा हाम्रो यो सार्वजनिक सुनाइ गर्दाखेरि हामीहरूलाई अन्य सङ्घ संस्थाहरू र हाम्रा बुद्धिजीवी सर्कलहरू, राजनीतिक दलहरूबाट पनि हामीहरूलाई काम गर्नलाई धेरै सहज वातावरण मिल्ने भएको हुँदा यो जरुरी रहेछ भन्ने कुरा अहिले हामीलाई महसुस भएको हुँदा हामी आज यो सार्वजनिक सुनाइ गर्न गइरहेका छौँ।
व्यावसायिक मौरी पालन उपजको बजारीकरण गर्ने उद्देश्यले यो उपायोजना सञ्चालित छ। यो उपायोजना कुल 48,10,000 रुपैयाँ लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 21,83,000 रुपैयाँ एवं माछापुच्छ्रे कृषक समूहको 26,34,000 रुपैयाँ लागत खर्च हुनेछ। मह उत्पादन तथा बजारीकरण गर्ने मौरीको घार 800 वटा पुर्याउने, गुणस्तरीय मह उत्पादन 31,100 केजी पुर्याउने एवं 500 केजी मैन उत्पादन गर्ने लक्ष्य राखी सञ्चालित यस उपायोजना 2 वर्षसम्म चल्नेछ, जसबाट 26 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्।
हामीले खेतीपातीमा पनि एकदमै सावधानीपूर्वक चाहिँ हामीले बाली उत्पादन गरेर त्यसमा कमभन्दा कम विषादीको प्रयोग गराएर सकेसम्म घरेलु अथवा वनस्पतिक विषादीहरू र यदि जरुरत पर्यो भने रासायनिक विषादी छरे पनि मौरीलाई हानि नपुग्ने खालका र मौरीलाई हानि नपुर्याउने प्रविधि अपनाएर चाहिँ त्यस्तो प्रकारले हाम्रो खेतीपातीको सुरक्षा गरिन्छ।
यसैगरी नेपाल सरकार कृषि विकास मन्त्रालयका सचिव जयमुकुन्द खनाल नेतृत्वको एक टोलीले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानमा पश्चिमाञ्चल विकास क्षेत्रका केही जिल्लामा सञ्चालनमा रहेका उपायोजनाहरूको अनुगमन गर्नुभएको छ। टोलीले तनहुँ जिल्लामा सञ्चालनमा रहेका याम्पा फाटस्थित नमुना गाई फार्म, जिल्ला सहकारी सङ्घ, जिल्ला दुग्ध सहकारी सङ्घले सञ्चालनमा ल्याएका उपायोजनाहरूको निरीक्षण गरेको थियो।
तपाईँ यो चाहिँ प्याकको पैसा चाहिँ यही गोठ निर्माणमा छ होइन। मेन चाहिँ मैले यसैलाई फोकस गराएको छु, जे भने पनि अरूमा कुनै छैन मेरो।
उक्त क्रममा सचिव खनालले दमौली स्थित जिल्ला सहकारीले निर्माण गर्ने बधशालाको शिलान्यास गर्नुभयो। त्यस्तै कास्की जिल्लाको पोखरा टुटुङ्गामा सञ्चालित अर्ग्यानिक कृषि सहकारी सङ्घका गतिविधिबारे पनि टोलीले जानकारी लिएको थियो। त्यस्तै सचिव खनालले स्याङ्जा 4 दोबाटोमा सञ्चालनमा रहेको मिलन दुग्ध सहकारीको भवन उद्घाटन गर्नुभयो।
यहाँहरूले जे बोल्छौँ त्यो पुरा गर्छौँ भन्ने प्रतिबद्धताका साथ बोलेको कुरा पुरा गरेर देखाइदिनु भयो। यहाँहरू सबैलाई म शुभकामना दिन्छु।
आजभन्दा ठिक 6 महिना असोज 24 गतेका दिन हामीले यही ठाउँमा भवन बन्छ कि बन्दैन भन्दै शिलान्यासको सुरुवात गरेका थियौँ भने आज भवन सम्पन्न भएर यसलाई एक तह माथिबाट कृषि क्षेत्रको समग्र विकासलाई हेर्ने कृषि सचिवको बाहुलीबाट उद्घाटन कार्यक्रम सम्पन्न भइसकेका छ। यो तपाईहरूको लागि, यो हामीको लागि र सबै कृषि प्रेमीहरूको लागि एउटा उदाहरणीय र एउटा सुखद पक्ष हो।
आदरणीय दर्शकवृन्द, यो सार्वजनिक सुनवाई औपचारिकताका लागि मात्र आयोजना गरिएको होइन। यस्ता कार्यक्रमहरूले तपाईँको कार्ययोजनामा शुद्धता अनि तपाईँप्रतिको विश्वसनीयतामा निखार ल्याउँछ। हरेक आयोजना होस् वा अन्य कुनै परियोजना, यसै गरी हिसाब किताब र काम गर्ने शैलीलाई जनसमुदायमा सार्वजनिक गर्ने हो भने त्यस कार्यक्रमभित्र विवाद निस्कन पाउँदैन। विवाद रहित काम, गौरव बनोस् नाम। कतै नजानुहोला, आउनेछौँ त्यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
ज्ञान र अर्तीको कुनै जात धर्म हुँदैन। अनुभव र सिपले मानिसमा लगनशीलता बढाउँछ। हो दर्शकवृन्द, 22 वर्ष विदेशमा बसेर अनुभव बटुलेका एकजना व्यवसायी अहिले आफ्नै घर छिमेकमा विदेशको अनुभव व्यवहारमा उतारिरहेका छन्। विदेशको अनुभव स्वदेशको माया, सुल्तान मियाको सफलताको कथा आजको अन्तिम कोसेली।
22 वर्षको विदेश बसाइबाट प्राप्त ज्ञानलाई स्वदेशमै उपयोग गर्न नेपाल फर्किएका छन् सुल्तान मिया।
यो पशुपालन तथा कृषिबाट विस्थापित भएर सहर बजारमा फुटपाथमा बसेर बिहानको बिहान बेलुकाको बेलुका आर्जन गरेर बरु खाने, तर पशुपालन तथा कृषि नगर्ने प्रवृत्ति जो नेपालमा भित्रिएको छ यसलाई एउटा च्यालेन्जको रूपमा लिएर म त्यहाँ गएर यो पशुपालन गर्छु र त्यसबाट राम्रै आम्दानी गरेर राम्रै उदाहरणको रूपमा गर्न सक्छु कि भन्ने मैले त्यो सोच मेरो त्यहाँ आयो।
विदेशमा गाई फार्ममा काम गरेका सुल्तानले व्यावसायिक रूपमा गाई पालन गर्ने ज्ञान प्राप्त गरे। गाईका लागि चाहिने उचित खानपिन र पानीको समेत अभाव भएको ठाउँमा गाई पालन पेसा फस्टाएको देखेर उनी आफ्नै देशमा आएर गाई पालन पेसालाई निरन्तरता दिने निष्कर्षमा पुगे।
गल्फ कन्ट्रीको ती खाडी क्षेत्रका देशहरूमा त्यो मरुभूमिमा त्यति धेरै सङ्ख्यामा पशुपालन गर्न सक्छन् भने हाम्रो यो हरियै हरियाली र जता हेऱ्यो त्यतै पानी पानी भएको देशमा यो असम्भव छैन। सहज रूपमा तिनीहरूको भन्दा कम लागतमा र सहज रूपमा हामीले पशुपालन गर्न सकिन्छ भन्ने त्यो प्रेरणाले नै मैले यहाँ आएर फेरि यो पेसालाई अपनाएँ।
यही चाहना अनुरूप उनी नेपाल फर्किए र 7 जना साथीहरूको सहयोगमा तनहुँ जिल्लाको ब्यास नगरपालिकामा रहेको दमौलीमा गण्डकी इन्भेस्टमेन्ट कम्पनी प्रालीको स्थापना गरे। अहिले उनी र उनका साथीहरू मिलेर 150 रोपनी जमिनमा गाई पालन गरिरहेका छन्।
हाम्रो अहिले यो गोठ भएको एरिया हाम्रो लगभग 18 रोपनी छ भने लगभग हाम्रो सबै घाँस लगाउने प्लस गोठ एरिया गरेर लगभग 150 रोपनीको हाराहारीमा छ।
अहिले तत्काल हामीसँग 72वटा छन् जो कि सानो ठुलो गरेर, त्यो मध्येमा हामीसँग 22वटा मिल्किङ गाईहरू छन्, दुध दिने गाईहरू छन्। अरू चाहिँ तकरिबन हामीसँग 29वटा ब्याउने गाईहरू छन्। अरू साना कोरली बाछा बाछीहरू गरेर टोटल 72वटा छन् हामीसँग।
उनीहरूले गाईको गोठ पखालेको पानीलाई मलको रूपमा प्रयोग गरी उन्नत जातको घाँसको पनि उत्पादन गरेका छन्।
हाम्रो यो गोठबाट जुन पखालिएको गोबरहरू छ त्यो हामीले यहाँ ल्याएर यो ठाउँमा हामीले एकत्रित गर्छौँ र यहाँको जुन यो घाँस खेती देखिरहनु हो, माथि चाहिँ जई र तल बर्सिम लगायत यो मोटने बिरुवा जुन देखिरहनु छ यसमा हामीले सिँचाइ गर्छौँ। सिँचाइ गरेपछि अब हामीले रासायनिक मलको पनि प्रयोग गर्न त्यति आवश्यक पर्दैन र हामीले यही मलबाट गोबर मल र पिसाबबाट जुन निस्किन्छ त्यसबाट हाम्रो सिँचाइको हामीले सिँचाइ गरिन्छ।
समथिङ 16 रोपनी जतिमा चाहिँ एक वर्षीय घाँस जसलाई जई वर्षी भनिन्छ त्यो घाँसहरू छ। अनि बाँकी 25-30 रोपनी जतिमा चाहिँ बहुवर्षीय घाँसहरू जस्तो जोइन्ट मेज भयो, अनि यो सिटेरिया भयो, मुलाठो भयो, पास्पालम भयो, अनि मठ निपियरहरू भयो, मठ निपियरमा CO3 CO4 घाँसहरू भयो। यो छ डाले घाँसहरू चाहिँ अब यो काल्लाहरूमा यसलाई खासै अरू एरिया नचाहिने भएको हुँदाखेरि यो पनि 2-4 रोपनी समथिङ 4 रोपनी जतिमा चाहिँ किम्बु अनि इपिल बडहर यो घाँसहरू चाहिँ 3-4 रोपनीमा जतिमा छ।
यस फार्ममा उनीहरूले गाईलाई कृत्रिम गर्भाधान गराउने व्यवस्था गरेका छन्। यस गाई फार्मबाट उनीहरूले दैनिक रूपमा 185 लिटर दुध सङ्कलन गर्छन् र दुध बिक्रीबाट आम्दानी पनि राम्रो गर्छन्।
टोटल हाम्रो उत्पादन 185 लिटर छ अहिले हामीहरूको। अब अहिले मार्केटको रेट 50 रुपियाँ पर लिटर छ। अब हामीले चाहिँ डिपोबाट पनि 50 रुपियाँ लिटरमा हामीले बिक्री गर्छौँ।
उनीहरू आफैले गाई पालन त गरेका छन् नै, यसका साथसाथै गाउँमा गाई पाल्न चाहनेहरूलाई उन्नत जातका गाई पनि उपलब्ध गराइरहेका छन्।
यो एरिया नै एउटा गाईमय अथवा भनौँ न दुधमय एरिया बनाउने हाम्रो सोच भएकोले यहाँ अन्य किसानहरूसँग पनि हामीले सहकारीमा जस्तो उहाँहरूको घाँस किनिदिने, मकै किनिदिने र उहाँहरूको दुध पनि लिइदिने, उहाँलाई टेक्निकल सपोर्ट जस्तो एआई पनि गरिदिने, उहाँको औषधि उपचारको लागि पनि सहयोग गरिदिने र उहाँको दुध पनि लिएर हामीले बजारसम्म पुर्याउने र बिक्री वितरण गर्ने काम चाहिँ हामीले गर्ने विचार गरिरहेका छौँ।
आधुनिक तरिकाले गाई पालन गर्न अग्रसर यो फार्मले भविष्यमा पूर्ण रूपमा आधुनिक बनाउने सोच राखेको छ।
जसरी विदेशमा गाई पालिन्छ त्यसरी नै हामीले पनि नेपालमा एउटा नमुनाको रूपमा पाल्ने उद्देश्यले यो कार्य सुरु गरेको हो।
विदेशमा प्राप्त गरेको यो ज्ञानलाई व्यावहारिक रूपमा देखाएका त छन् नै, उनीहरूको यो उदाहरणीय कार्यले रोजगारीका लागि विदेशिने युवाहरूका लागि नेपालमै बसेर राम्रो आयार्जन गर्ने बाटो देखाएका छन्। गरे के हुँदैन र?
आफ्नै माटो आफ्नै गाउँ, परिश्रम गर्न विदेश नजाउँ, स्वदेशमै रम्न सिकौँ, मेहनत र श्रमको कदर गरौँ। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग हरेक हप्ता यही समयमा तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई कार्यक्रम यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।